असला ओ ओ ओ असलाको बच्चा। Hello everyone, welcome back to my YouTube channel हैन। स्वागत छ सबैजनालाई डिजी मादी ब्लगमा। अनि धेरै भइसक्यो कि लङ भिडियो नबनाएको, बर्खायाम पनि भइसक्यो, जतासुकै धान सान रोपेर है हरियो पनि हुन लागिसकेको छ। अनि फिसिङको लागि चाहिँ म ढिलो भयो क्या, दाइ चाहिँ अघि नै गइसक्नु भएछ। यता तल चाहिँ मादी खोला छ है, म चाहिँ यहाँ माथि खोला, मादी खोला भन्दा नि माथि छु। अनि अब दाइनिर चाहिँ जानुपर्ने हुन्छ। दाइले चाहिँ कति हानिसकेछ जाल है। म आज राजु दाइसँग जाँदैछु, हेरौँ कसो हुन्छ है।
Hello.
Hello hello, A what is this?
What is this?
This is fish.
आमामा त्यस्तो गरेर तानेको
ए यता फेरि हाम्रो दाइ अगाडि अगाडि छ्या अङ्कलको फेरि यार जाल च्यातियो यार। अनि फेरि खोला एकदम धमिलो आएको छ है, माछा पर्न सफल भएको छैन।
अब पछि पछि माछा थाप्ने
के भयो?
दाइको फुर्लुङ चाहिँ दामी छ चिटिक्कको।
पन्ध्र तानियो। यहाँ चाहिँ हाम्रो राजुजी हुनुहुन्छ है।
हजुर
अब के गर्ने, अब यस्तो मनोरञ्जनले गर्दाखेरि यहाँ आइयो होइन।
एकदम मनोरञ्जन भइरहेछ। माछा चाहिँ अब टक्क अलिअलि परिरहेछ,
भनेर खेल्नु
हान्नुहोस् हान्नुहोस् टक्क। अब दाइले चाहिँ अङ्कललाई दिन लाउनु भएछ है जाल।
यो जाली हेर्नुहोस्। अब के गर्ने,
माछा चाहिँ अब के गर्ने, एकदम यस्तै हो है।
अब अर्कोको जालो हेर्नुहोस् है। अब फेरि फ्याट्यो भने फेरि कम्पराई हिर्काउँछन् होइन।
अर्काको जाल हो, च्यातियो भने कम्परामा हिर्काउँछन् है।
अब के गर्ने, अर्को जोगाउनु पर्छ है। हो है साथी हो,
जोगाउनुपर्छ। ल राम्रोसँग हान्नुपर्छ है।
जे माथि त माथि यस्तो छु म होइन। मेरो नाम भीमबहादुर परिवार हो।
सेम माछी दाइ जस्तो हुन्छ एकदम। ल है, अब हाम्रो भीम अङ्कलले चाहिँ बबाल हान्नुहुन्छ, माछा पर्छ या पर्दैन होइन। यस्तो मिठो हान्नुहुन्छ फेरि अड्कलेर।
माछा चाहिँ छैन हजुरलाई। अब जापा चाहिँ माछा आउँदैन है।
जहाँ पाए त्यहीँ माछा आउँदैन। माछा समात्नु त समातिसक्नु भएको छ है, अलिअलि अलिअलि ट्याक्क।
अलिअलि
यो चाहिँ माथि होला है टक्क।
के हो यार, झालै त्यस्तै कसो
दामी हानिदिन्छ फेरि त्यहीँ नजिकमा जुवा, यस्तो बबाल छोपिदिन्छ कि। ए मिठो आयो मिठो, ल यस्तो मिठो हानिदिन्छ कि, यस्तो बबाल छोपिदियो कि। ओ यार कतले हो कतले कतले, ल यस्तो मिठो छोपिदियो यार है, कतले माछा। ल अङ्कलले मिठो छोपिदिनु भयो।
यस्तो आएर पो परेछ है।
अनि यस्तो हान्ने के फेरि केटीले हाने जस्तै हान्नुहुन्छ अङ्कलले के। ल
मैले त उसको छेउै चिन्दैन।
ल टक्क हालिरहेछन्।
उहाँ चाहिँ एकदम बढिया लिगमा जानु हो भित्र।
ल यही छ माछा चाहिँ।
है। मिठो हान्नुहुन्छ कि फेरि यस्तो केटीकेटीले खेले जस्तरी। माथि नै हेर्दै हुनुहुन्छ फेरि पहिरो आउँछ कि भनेर होला है। क्या डेन्जर छ हौ बाटो,
मासै छैन क्या त्यति त।
उनीहरू त्यो ठाउँमा हान्दै हान्दै हिँड्छ।
यस्तो छेउछेउमा हान्ने के,
कुना कब्जियामा कता कोप्रोमा खाममा जस्तोमा कसो आउँदो रहेछ।
अँ खिचडी खिचडी हान्ने के। डेन्जर हानिदिने, कमेडी हानिदिन्छ तर हाम्रो अङ्कलले के जाल के हानेको
जसलाई नै हानिदिने।
जस्ता नै हानिदिने के। अलि बब्बाल बल ठाउँमा हान्नु नि। ए राम अङ्कलले दिनभरि हँसायो कि आज के मलाई के।
निकै टाढा फाल्छ कि भनेर गर्छ फेरि
अब फुस्स गर्नुहुन्छ कि दाइले नि कम्प्लेन गरिरहेको छ अङ्कललाई। ल अब हामी माथि माथि जानुपर्ने हुन्छ है। अनि त्यहाँ माथि गएपछि चाहिँ हामी अब नयाँ बजार पुग्छौँ है। अघि चाहिँ यता माथि माथितिर चाहिँ धानखेत भएको ठाउँतिरबाट है, उहाँ तलबाट सर हान्दै आएको। अङ्कलले लास्ट हँसाउनु भएछ जाल हानेको। हो यस्तो हानिदिनुहुन्छ अब उता हान्छ जस्तो देखेर अब लास्टमा हानिदिरहेको अब।
जस्तो नि हान्ने।
ल बाल रमाइलो भयो आज चाहिँ। मलाई यस्तो भइरहेछ।
खोलाको स्टाइल हो क्या जाल खेल्ने।
अँ सानो सानो खोल्दी खोलामा हान्ने यस्तो सानो सानो ठाउँमा फुस्स फुस्स।
ऊ भइँ खेलेको हो नि त बानी।
अँ केटीकेटी खेले जस्तो गरिरहेछ। एउटा कत्लेको पाठो भन्दा त समात्नै सकिएन त यार, एउटा कत्लेको पाठो भन्दा त समात्नै सकिएन त भनेको। अब फेरि यहाँ सानो खेव छ, यहीँ हानिदिनुहुन्छ अब।
कस्तो छ होला हो कि?
अब लाग्छ यता अलि फुकाएर आन अब
अलि फिजाएर हान्नु अङ्कल यार, तपाईँले त बाबुहरूले बच्चाहरूले हाने जस्तै हाने। अड्क्यो भने म पस्छु के। अँ हो त्यसरी फिजाउनु न,
बाहिर हाल्दैछु नि।
अलि उता हान्नु फिजाउनु भनेको। ए आजको फिसिङ पनि बबाल भइरहेछ है। ल
के के आउनु त पऱ्यो, निभाएर के के आउनु त पऱ्यो नि।
पर्यो पर्यो
अलि उता हान,
अलि उता।
अलि उता।
त्यहाँ एउटा बाँस थियो, बाँसलाई पर्ने भयो कि बरु स्यात्तेला जाल है।
खै
कठै एउटा
त्यही भने नि यसो भेटिए त हो।
ए असला आयो।
ल
ओ लौचा ल अलि फिजाएर हान्नु भनेको नि त अनि यार। ल दाइ उफ्रिँदैछ है असलाको पाठो,
डर लाग्छ।
दाइ राख्नु असला। ओ ओ ओ ओ
उफ्रेर यस्तो समय बनाइदियो। हो त्यसरी हान्नु पर्छ, त्यसरी हान्न पर्छ त नि बल्ल।
त्यसरी फिजाउनु न अनि बल्ल यी पाठोहरू आउँदैछ है गाइज। पाठोहरू भनेको हाँसो छ फेरि, यता दाइ हाँस्नुभयो है, बुढा अङ्कल त ऊ पाठोलाई थेसार्यो।
लु भाइ
ल यो हो कत्लेको पाठो, पाठी कता गयो होला दाइ? अँ हेर यसरी फिजाम न अनि बल्ल मार्रा हुन्छ त अनि, मार्रा हुन्छ त भनेको गरे यार। एउटा के हो यो, गोचको बच्चा हो क्या? ए गोचको बच्चा हो क्या भनेको त काब्रो पो रहेछ यार, गोच भनेको त काब्रो पो रहेछ यार। ल यो पनि है बस, कति हाँस्ने चाहिँ।
नयाँ बजार आइपुग्यो।
नयाँ बजारभन्दा अलिक तल आइसकेको छौँ टक्क। यो चाहिँ मादी नदी हो है। ल के हानेको भनेको, ए हँसाउनलाई हान्छ के यार अङ्कलले त। ओ माछा यहाँ खसेछ नि त, असलाको बच्चा लाउनु। ल अब हामी चाहिँ अलिकति अगाडि गएपछि हामी निस्किने ठाउँ आउँछ नयाँ बजार मुनि टक्क लाएर। बुढाको स्टाइल हेर्दा हेर्दा अङ्कलले यार, हाम्रो राजु दाई हुनुहुन्छ अनि अङ्कल एकदम इन्टरटेनमेन्ट रमाइलो हुनुहुन्छ। ल यस्तो ठाउँमै हानिदिइराखेको रहेछ। ल के को पाठो परेछ? आइच डेन्जर छ है ओइ ओइच यहाँ त सिसै सिसा रहेछ क्या।
यो यस्तो बाटो पनि
के माछा परेछ यस्तोमा टाँसिएको?
यो हो क्या यस्तै। ल न यही भयो नि झोल बाक्लो झार खिचेको है।
झोल बाक्लो है, सिसा डेन्जर रहेछ यार यहाँतिर। है
यहाँ फाल्दो रहेछ है त।
जाल पनि खप्ने
आदमीको मन।
ल अब हामी निस्किने ठाउँ आइसकेको छ गाइज।
आम्मा क्या डेन्जर सिसाहरू रहेछ यार। त हरि फिजाइदिनुहुन्छ, फिजा वा यस्तो बवाल हानिदिनुहुन्छ फेरि फिजाइदियो भन्यो भने के उसले त फेरि टुच्च यत्रो ठाउँ ओगटेर हान्ने रे। कस्तो भयो बवाल मजा भयो है।
मजा त भएन, माछै आएन कि खोइ त नि, मजा भएर खोइ माछा
के भन्छ रे, माछा आएन, बब्बाल मजा भयो अरे, माछा आएन रे है।
के आउँछ माछा?
माछा आउनु
अलि माथि हाल्नु,
खोला हेर्नुहोस् न फेरि कस्तो छ, आधा कलर कस्तो छ होइन, आधा कलर कस्तो छ क्या, किनकि यहाँ छुट्टै छुट्टै भएर हो।
अलि माथि हाल्ने एकजना।
यो चाहिँ यताको चाहिँ छुट्टै खोला छ होइन, यताबाट चाहिँ वार्दी खोला, यो चाहिँ मादी खोला हो। यो मादी खोला भन्दा नि यताबाट चाहिँ वार्दी खोला छ। हामी चाहिँ आजलाई चाहिँ अब लास्ट इन्डिङ चाहिँ यही गरिन्छ है, यही दोभानसम्म।
त्यस्तो जस्तो माछा नि हुन्छ।
अब माछा चाहिँ मार्न सकिएन आज पनि है, ल धेरै मार्न सकिएन, झोल बाक्लो त गरियो, झोल बाक्लो चाहिँ भइरहेछ।
फेरि माछा आएको
सो गाइज होइन, माछा चाहिँ धेरै मार्न चाहिँ सकिएन, टक्क दाइको फुर्लुङमा चाहिँ छ हल्का हल्का। अनि आज चाहिँ हाम्रो फिसिङको लास्ट पोइन्ट भनेको यही दोभान हो, वार्दी र माथिको। उता अङ्कलले चाहिँ
ढुङ्गा माथि गएर चाहिँ त्यो नि।
माथि र वार्दीको दोभानसम्म मात्रै भनौँ न, हाम्रो चाहिँ अङ्कलले चाहिँ तल हानिराख्नु भएको छ। ल यस्तो खोलामा पनि माछा मार्न सकिएन है। अब जस सिकार हो होइन, रमाइलो हो, कहिले मार्न सकिन्छ कहिले मार्न सकिँदैन है। यति नै भन्दै डिजी मादी भ्लगबाट आजको लागि चाहिँ बाई।